नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आजको नेपाल शेयर मार्केटले लगानीकर्तालाई फेरि एकपटक सोच्न बाध्य बनाएको छ। आज बजार सुरु हुँदा पोजिटिभ संकेत देखिएको थियो, तर समय बित्दै जाँदा प्रफिट बुकिङको दबाव बढ्दै गयो। कसैले किने, कसैले डराएर बेचे र कसैले भने चुपचाप बजारको चाल हेरिरहे। आजको बजारले एउटा कुरा क्लियर देखायो, बजार कमजोर होइन, कमजोर छ भने इन्भेस्टरको कन्फिडेन्स। ब्याङ्किङ सेक्टर आज स्थिर देखियो। हाइड्रो पावर सेक्टरमा फेरि इन्ट्रेस्ट बढेको छ। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा सेलेक्टिभ बाइङ देख्न सकियो। केही स्टकहरूमा अचानक डिमान्ड बढ्दा लगानीकर्ता चकित पनि भए। आइपिओ पर्खिरहेका लगानीकर्ताका लागि आजको बजारले सन्देश दिएको छ, धैर्य राख्नेले मात्र लामो खेल जित्छ। आज प्यानिक भएर बेच्नेहरू भोलि बजार माथि गएको हेरेर पछुताउन पनि सक्छन्। अहिले बजार डिसिसन जोनमा छ। यहाँ फियरमा बेच्ने कि फ्युचर सोचेर एक्युमुलेट गर्ने, यहीँबाट विनर र लुजर छुटिन्छ। भोलिको बजारले पोजिटिभ सरप्राइज दिन पनि सक्छ, तर बिना प्लान एन्ट्री गर्नु जोखिमपूर्ण हुन सक्छ। सपोर्टमा बाइङ र रेजिस्टेन्समा प्रफिट बुकिङ। अहिलेको लागि यही स्ट्राटेजी सबैभन्दा सुरक्षित देखिन्छ। यदि तपाईँ लसमा हुनुहुन्छ भने यो बजारबाट नडराउनुहोस्, बुझेर चाल चाल्नुहोस्। यस्ता डेली नेपाल सेयर मार्केट अपडेटका लागि च्यानल सब्स्क्राइब गर्नुहोस्, भिडियो मन परे लाइक गर्नुहोस् र सेयर गरेर अरू लगानीकर्तालाई पनि जानकारी दिनुहोस्। धन्यवाद।